त्यस वर्षको सञ्चालक समितिको नियमित बैठक 8 पटक बसेको थियो। आकस्मिक 8 पटक, आकस्मिक बैठक 4 पटक बसेको थियो। ऋण समितिले 9 पटक बैठक बसी ऋण लगानी गरेको थियो। यस आर्थिक वर्ष 2075-76 मा यस सहकारी संस्था लिमा सेयर सदस्य सङ्ख्या 1347 जना रहेकोमा महिला 885, पुरुष 462 जना रहेका छन्। 139 जनाको भुक्तानी दिनुपर्ने सेयरमा 5 जनालाई भुक्तानी गरिएको छ। बचत गर्ने समूहहरू 63 वटा रहेका छन्। ऐच्छिक बचत गर्नेको सङ्ख्या 273 रहेको छ। गतको भन्दा 30 जना थप भएका छन्। बाल बचत गर्नेको सङ्ख्या 94 रहेको छ। गतभन्दा 7 जना थप भएका छन्। कर्जा सुरक्षा बचत 817 जना रहेकोमा गतको भन्दा 79 जना थप भएको छ। ऋण लगानीतर्फ 553 जना रहेको छ। यस वर्ष सेयर पुँजीमा गतको भन्दा 10%ले वृद्धि भएको छ। निक्षेप बचततर्फ गतको भन्दा 20.66%ले वृद्धि भएको छ। साथै संस्थाको लगानीमा रहेको ऋणमा 5%ले वृद्धि भएको छ। यस आर्थिक वर्षको ऋण लगानी 3,16,86,500 र ऋण असुली 3,56,09,845 रहेकोमा 96% असुली दर रहेको छ। यस संस्थाको ऋण लगानीमा 12% ब्याजदर रहेको छ। बचततर्फ समूह बचत र ऐच्छिक बचतमा 7% ब्याजदर र बाल बचतमा 10% र राहत बचतमा 8% ब्याजदर रहेको छ। नेपाल राष्ट्र बैङ्कबाट 8% ब्याजदरमा ऋण सापटी ल्याएको थियो। हाल सो ऋण भुक्तानी गरिसकेकोले प्रशासनिक अनुदान 2,60,000 फिर्ता ल्याउन सफल भएको छ। आगामी दिनमा सो रकमबाट कम्प्युटर, प्रिन्टर, सफ्टवेयरद्वारा संस्थाको आर्थिक कारोबार सञ्चालन गर्ने योजना गरिएको छ। यस वर्ष सञ्चालक समितिको नियमित बैठक 8 पटक र आकस्मिक बैठक 3 पटक बसेको छ। ऋण समितिले 7 पटक बैठक बसी ऋण स्वीकृत गरेको छ। संस्थाको म्याचिङ फन्ड र सिमरनी गोबर ग्यासमा लगानी गरेको ऋणमध्ये बाका नगाउने ऋणीहरू यस प्रकार रहेका छन्। हिराबहादुर थापा खैनपा 13 बैरिया रु 10,000, मित्रलाल बर्तौला खैनपा 12 कपिया रु 10,000, बिकनी मर्दनिया खैनपा 13 सिमरनी रु 5,000, सुनिता महतो खैनपा 13 सिमरनी रु 5,000, विफल महतो खैनपा 13 सिमरनी रु 4,160, भक्तबहादुर लामा खैनपा 13 सिमरनी रु 5,000, राजु प्याकुरेल खैनपा 13 बैरिया रु 490 रहेको छ। यस संस्थाको मिति 2075 1-4 गते चितवन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य पूर्व तथा पूर्व अर्थमन्त्री माननीय सांसद श्री सुरेन्द्र पाण्डेज्यूको बाहुलीबाट भवनको शिलान्यास गरी करिब एक वर्षको कार्यकालमा भवन निर्माण कार्य सम्पन्न गरी हाल आफ्नो भवनमा कार्यालय सञ्चालन गरिएको छ। सो भवन निर्माण गर्न तपसिल अनुसारको आर्थिक सहयोग अनुदान माग गरी भवन निर्माण गरिएको छ। कुमरोज मध्यवर्ती सामुदायिक वन उद्योग समूहबाट रु 6 लाख, कुमरोज मध्यवर्ती सामुदायिक वनबाट सामग्री सौजन्य रु 4,44,800, बुढीरावती उद्योग समितिको योजना 2075-76 को रकम रु 2 लाख, खैरेनी नगरपालिका वडा नम्बर 12बाट रु 2 लाख, खैरेनी नगरपालिका वडा नम्बर 13बाट रु 1 लाख, अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाको आफ्नै कोषबाट 11,76,682 गरी 27,21,482मा यो भवन सम्पन्न भएको छ। लागतमा भवनको माथि टर्ससहित निर्माण गरियो। साथै मिति 2076 9-5 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण माननीय मन्त्री पद्मा कुमारी अर्यालज्यूको बाहुलीबाट भवन उद्घाटन कार्यक्रम सम्पन्न गरियो। अन्त्यमा यस संस्थाको वित्तीय तथा गैर वित्तीय कारोबारमा विगतमा जस्तै आगामी दिनहरूमा पनि यहाँहरूको रचनात्मक राय, सल्लाह, सुझावको अपेक्षा गरेको छु। यस संस्थाको दिगो संस्थागत विकासका लागि सदैव सहयोग पुर्याउँदै आउनुभएको सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुर, जिल्ला बचत तथा ऋण सहकारी सङ्घ भरतपुर, चितवन राष्ट्रिय निकुञ्ज, जैविक विविधता संरक्षण कोष कसरा, बुढीरावती उद्योग समिति, कुमरोज मध्यवर्ती सामुदायिक वन, खैरेनी नगरपालिका, खैरेनी नगरपालिका वडा कार्यालय 12 र 13 र खैरेनी नगरपालिका 12 र 13 वडाहरूमा रहेका विभिन्न सङ्घ संस्थाहरू तथा यस संस्थाका सेयर सदस्यज्यूहरू, यस संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू तथा यस संस्थाका कर्मचारीज्यूहरू सबैप्रति सधन्यवाद, आभार प्रकट गर्न चाहन्छु। संस्थाको गतिविधिहरूलाई निरन्तर सल्लाह, सुझाव र सहयोग प्रदान गर्नुहुने।
लेखा समितिका संयोजकज्यू लगायत सदस्यज्यूहरू, विभिन्न समितिका तथा उपसमितिमा रहेर कार्य गर्नुहुने संयोजकज्यूहरू लगायत सदस्य साथीहरू, संस्थाको 14औं वार्षिक साधारण सभाको तयारीमा निरन्तर खटेर सहयोग गर्नुहुने सम्पूर्ण धन्यवाद सहित आभार प्रकट गर्दै मेरो आफ्नो प्रतिवेदन यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।